थर्ड नियम छ डेरिभेटिभ हो, सम रुल्स है। डेरिभेटिभ सम रुल्स डिफ्रेन्ट टेबल्सको कसरी निकाल्ने। जस्तै y equal to u plus v छ, यसको डेरिभेटिभ हाम्रो now different tables on both sides with respect to x, x को रिस्पेक्टमा डेरिभेटिभ निकाल्छु भने यसको के हुन्छ, that is dy by dx du plus v by dx हुन्छ। यसको प्लस छ बिचमा नि, यसलाई अलग अलग पनि डेरिभेटिभ निकाल्न सक्छौँ। U derivative of u by dx plus derivative of v by dx गर्न सकिन्छ। समको डेरिभेटिभ के हुन्छ, y equal to u plus v। Now different table on both sides with respect to x, that is the dy by dx derivative u plus v by dx। यसलाई अलग अलग डेरिभेटिभ पनि निकाल्न सकिन्छ किनकि यो समको रूपमा पनि हो। Du by dx plus dv by dx हुन्छ। जस्तै यसको इक्जाम्पल हो, यो अलि मेटाउनु पर्दछ है। यसको डेरिभेटिभ के यस्तो फर्म आउँछ है, du by dx plus dv by dx हुन्छ, यस्तो फर्म हुन्छ। यदि यसको derivative du plus v by dx निकाल्छु भने यसको डेरिभेटिभ du यस यहाँ आएको छ है, du plus v by dx equal to du by dx equal to चाहिँ प्लस dv by dx हुन्छ। यसको इक्जाम्पल हेरौँ, त्यसपछि बुझ्न सकिन्छ। मैले यो अलि निकालेर हेराइदिएको छु। जस्तै म यहाँ हेर त, जस्तै इक्जाम्पल हाम्रो y equal to x plus sin x हुन्छ है, y equal to x plus sin x हुन्छ। यसको डेरिभेटिभ निकाल्छु भने now differentiables on both sides with respect to x, that is के भन्छ, now differentiables on both sides with respect to x, x को रिस्पेक्टमा निकाल्छु है derivative, dy by dx dx plus sin x by dx हुन्छ। अब मैले समको रूपमा कस्तो लेख्न पाइन्छ, du plus v by dx, du by dx equal to छ प्लस dv by dx हुन्छ। त्यस्तै यसलाई पनि अलग अलग डेरिभेटिभ निकाल्छु, dx by dx plus d sin x by dx हुन्छ। अब यहाँ पनि पावर रुल एप्लाई गर त, जस्तै dx by dx को यसको पावर छ त कति छ, 1 छ, कोएफिसिएन्ट साइडमा x त्यहीँ रहन्छन्, पावरबाट एक घटाउने प्लस अनि साइनको डेरिभेटिभ cos x हुन्छ है। अब हेर त 1 इन्टु कोएफिसिएन्टमा 1बाट 1 गयो भने x को पावर 1बाट 1 गयो भने 0 हुन्छ, प्लस cos x। अब हामीले इन्डेक्स वा घाताङ्कको नियममा पढेको छौँ, x को पावर 0 छ भने 1 हुन्छ, त्यसैले 1 into 1 plus cos x equal to भन्छन् 1 प्लस cos x। अब यसको डेरिभेटिभ हाम्रो निकाल्छु भने d by dx equal to हुन्छ 1 प्लस cos x हुन्छ। यो हाम्रो एन्सर चाहिँ तल हेराउँदै पनि माथि लेखिदिएको छु। Now differentiables on both sides with respect to x, that is the dx by dx। एकछिन है मिस्टेक भएको छ यहाँ, dy by dx हुन्छ, dy by dx equal to dx plus sin x by dx हुन्छ। यसलाई समको रूपमा छ त यसलाई यस्तो पनि लेख्न du by dx plus dv by dx को रूपमा पनि, यहाँ dx by dx plus derivative of sin x by dx को है, डेरिभेटिभ अफ x by dx को रूपमा plus derivative of sin x by dx को रूपमा छ। कोएफिसिएन्ट, यसको कोएफिसिएन्ट छ कति, 1 छ। कोएफिसिएन्ट साइडमा x base त्यहीँ रहन्छन्, पावरबाट एकबाट एक घटाउने, पावर रुल्स एप्लाई गर्ने, plus derivative of sin x by dx को हुन्छ cos x हुन्छ। अनि पावर साइडमा पावरबाट एक घटायो भने x को पावर कति हुन्छ? 0 plus cos x 1 into कसैको पावर यदि घटाइको नियममा परेको छ, यदि x को पावर 0 छ भने 1 हुन्छ, 1 into 1 plus cos x equal to 1 plus cos x हुन्छ। यसको अर्थ के हुन्छ? dy by dx equals भने डेरिभेटिभ अफ निकाल्यो भने x plus sin x को 1 plus cos x हुन्छ। अब माइनस वाला रुल छ है, यो मेटाउनु पर्यो।